नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने 2072 सालमा गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएका पुरातात्विक एवं ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरूको अवस्था के छ, कसरी निर्माण भइरहेका छन् अनि ती भौतिक संरचनाहरू निर्माणका लागि महानगरपालिकाले कसरी कदम अगाडि बढाइरहेको छ, यसैसँग सन्दर्भिक सामग्री अबको प्रस्तुतिमा।
विक्रम सम्वत 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछि आएका पराकम्पबाट क्षतिग्रस्त भएका काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण भइरहेका छन्। त्यसमध्ये हनुमान ढोका दरबार क्षेत्रभित्र रहेका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण पनि तीव्रताका साथ अगाडि बढिरहेको छ। भूकम्पका कारण हनुमान ढोका दरबार क्षेत्रका 10वटा सम्पदाहरूमा पूर्ण क्षति पुगेको थियो। काष्ठमण्डप, सत्तल, विमलेश्वर मन्दिर, माजुदेग, दश अवतार मन्दिर, नारायण मन्दिर, वंशगोपाल भनिने कृष्ण मन्दिर, नगरा घर, कामदेव मन्दिर र कागेश्वर महादेव मन्दिर भूकम्पका कारण पूर्ण रूपमा क्षति भएका सम्पदाहरू हुन्।
भूकम्पको कारणले जीर्ण भएका अथवा भत्केकाहरूको चाहिँ भूकम्प पछि 72 सालको अन्तिमतिरबाट निर्माण कार्य सुरु भयो हैन। तर अब हाम्रो चाहिँ महानगरको नियमित काम हो यो सम्पदाहरूको संरक्षण, पुनर्निर्माण, मर्मत हैन। त्यो भावनाले यो काम चाहिँ कन्टिन्यू नै रहन्छ, यसको कुनै लिमिट छैन कि अब 2 वर्षपछि चाहिँ अब पुनर्निर्माण काम सम्पन्न भयो भन्ने हुँदैन, संरक्षणको काम जारी नै रहन्छ। तर भूकम्पबाट क्षति भएका जति पनि संरचनाहरू छन्, सम्पदाहरू छन्, तिनीहरूको पुनर्निर्माण चाहिँ हामीले यो आउँदो 2 वर्षभित्र सिद्ध्याउने लक्ष्यका साथ काम गरिरहेछौँ।
हनुमान ढोका दरबार क्षेत्रका सम्पदाहरू महानगरपालिका, पुरातत्व विभाग, गुठी संस्थान र दात्री निकायहरूले संयुक्त रूपमा पुनर्निर्माण गरिरहेका छन्। कृष्ण मन्दिर, दश अवतार मन्दिर, कागेश्वर मन्दिर र सरस्वती मन्दिर पुनर्निर्माणको जिम्मा पुरातत्व विभागले लिएको छ। विभागले दिएको स्वीकृति अनुसार कृष्ण मन्दिर, कागेश्वर मन्दिर र सरस्वती मन्दिरको पुनर्निर्माण काठमाडौँ उपत्यका संरक्षण कोषले गरिरहेको छ। हनुमान ढोका दरबार क्षेत्रमा क्षतिग्रस्त भएका मूर्त र अमूर्त सम्पदाहरूको पुनर्निर्माणका लागि चालु आर्थिक वर्षमा 50 करोड बजेट विनियोजन गरिएको महानगरको सम्पदा तथा पर्यटन विभागले जनाएको छ। सोही बजेटबाट अमूर्त सम्पदाहरू कला, संस्कृति र भाषा संरक्षणको लागि र मूर्त सम्पदाहरू जस्तै मन्दिर, सत्तल, देवल र पार्टीहरूको पुनर्निर्माणका लागि खर्च गरिनेछ।
अब बजेटको हिसाबले हाम्रो हनुमान ढोका दरबार क्षेत्रको लागि मात्रै सम्पदाको दुईटा पाटो भनेर अब अमूर्त र मूर्त सम्पदा गरेर करिब करिब 50 करोडको चाहिँ वार्षिक कार्यक्रम हो। त्यसमध्ये करिब करिब 30% त अमूर्त सम्पदाहरूमा जान्छ, कला, संस्कृति, भाषा संरक्षणमा हैन। मूर्त सम्पदाहरूको चाहिँ 60% 65% जति हो। त्यसमध्ये मन्दिर, सत्तल, देवल र पार्टीहरू पनि निर्माण भइरहेका छन्।
काठमाडौँको हनुमान ढोका क्षेत्रमा रहेको सिंह सत्तल र जोर गणेश मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ।
कुल 1,16,47,000 लागतमा सिंह सत्तलको पुनर्निर्माण सम्पन्न भएको हो भने 12,56,000 लागतमा जोर गणेश मन्दिरको पुनर्निर्माण सम्पन्न भइसकेको छ। यसैगरी महानगरपालिकाले भूकम्पबाट प्रभावित भएको बसन्तपुर दरबार क्षेत्रको अशोक विनायक गुठी घरको पुनर्निर्माण पनि सम्पन्न गरिसकेको छ। गुठी निर्माणका लागि 1,68,00,000 रुपैयाँ बराबरको लागत गरिएको छ। बसन्तपुर दरबार क्षेत्रको मुख्य आकर्षणको केन्द्रमध्ये एक हो नौतले दरबार। यो दरबारको पुनर्निर्माण कार्यले गति लिइरहेको छ। चीन सरकारको सहयोगमा यस दरबारको पुनर्निर्माण भइरहेको छ। काठमाडौँ महानगरपालिकाको प्रतीकका रूपमा रहेको सम्पदाहरूको पुनर्निर्माण कार्य गर्दा पुरातात्विक, ऐतिहासिक तथा प्राचीन महत्व कायम हुने गरी निर्माण कार्य भइरहेको छ। सम्पदा तथा पर्यटन विभागका प्रमुख रामबहादुर थापाले सम्पदाहरूको पुनर्निर्माणको लागि ठेकेदारका माध्यमबाट भन्दा पनि सम्बन्धित उपभोक्ताहरूबाट काम भइरहेको बताउनुभयो। सम्पदाहरूको पुनर्निर्माणको लागि काठ र लोकल इँटाहरूको प्रयोग हुने तर निर्माण सामग्रीहरू समयमा उपलब्ध नहुने भएकाले पुनर्निर्माणमा ढिला हुने गरेको प्रमुख थापाको भनाइ छ।
पहिलो समस्या भनेको त निर्माण सामग्रीको नै हो, हैन। काठ पनि अब सिजन एकदम सुकेको राम्रो काठहरू हामीलाई चाहिएको साइजमा चाहिँ काठहरू समयमा पाइँदैन। अब टिसेनबाट काठ मगाउँदाखेरि टिसेनले पनि काठमाडौँभन्दा बाहिरबाट चाहिँ काठको उसको डिपोबाट हामीलाई सप्लाई दिन्छ, हैन। कहिले झापा पुग्नुपर्छ, कहिले चाहिँ अब हेटौँडातिर पुग्नुपर्छ, कहिले धनगढी पुग्नुपर्छ। उपभोक्ताहरू काठ हेर्नको लागि, काठ आफूलाई चाहिने काठ चुज गर्नको लागि पनि त्यति टाढा जानुपर्ने अवस्था छ र त्यो पनि भनेको समयमा पाउँदैन, हैन। दोस्रो कुरा यो मैले अघि भने जुन चाहिँ दाचियापा, मापा लगायतका यो ट्रेडिसनल इँटाहरू छ, त्यसको पनि मार्केटमा चाहिँ सजिलै एभाइलेबल हुँदैन। त्यसलाई स्पेसल अर्डर गरिसकेपछि अनि बल्ल उनीहरूले बनाउन, प्रोडक्सन गर्न सुरु गर्छ, त्यसले पनि केही समय खान्छ। तेस्रो कुरा अहिले यो सम्पदा पुनर्निर्माणमा एकैचोटि धेरै निकायहरू संलग्न भएको हुनाले त्यो म्यान पावरहरू, दक्ष जनशक्तिहरू पनि त्यसको अभाव छ, हैन। त्यसले गर्दाखेरि पनि समयमा काम सम्पन्न गर्न सकिएको छैन।
भूकम्पका कारण देशभरका 753वटा पुरातात्विक सम्पदामा क्षति पुगेको थियो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 250वटा धार्मिक तथा ऐतिहासिक संरचनाहरूमा पूर्ण तथा आंशिक क्षति भएको थियो। भूकम्प गएको 4 वर्ष पूरा हुन लाग्दा पनि विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर क्षेत्रका सम्पदा पुनर्निर्माणले जसरी गति लिनुपर्ने हो सो अनुरूप अगाडि बढ्न सकिरहेको छैन। कुनै सम्पदा स्रोतको अभावले त कुनै सम्पदा स्थानीयवासीहरूको विवादले निर्माण कार्यमा ढिलाइ भइरहेको छ। काठमाडौँ महानगरपालिकाका बेग्लै अस्तित्व र पहिचान बोकेको सम्पदाहरूको पुनर्निर्माणलाई गति दिनु आवश्यक छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सम्पदाहरूको संरक्षणमा महानगरपालिका जुटिरहेको प्रसङ्ग पछाडि भने पालो भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र छाडा चौपायाहरू सडकमा यत्रतत्र देखिन्छन्, जसले दुर्घटना बढाइरहेको छ। अब छाडा चौपायाहरूलाई महानगरपालिकाले कसरी व्यवस्थापन गरेको छ यो प्रसङ्ग।
काठमाडौँ देशकै राजधानी। यहाँ हुने गरेका हरेक क्रियाकलापमा मुलुककै मुहारको प्रतिबिम्ब आउने गर्दछ। स्वदेशी तथा विदेशीको स्वागत काठमाडौँले नै गर्ने गर्दछ। आकाशबाट भुइँमा झर्ने बित्तिकै काठमाडौँको अनुहार सबैका सामु छर्लङ्गै हुन्छ। त्यो चाहे राम्रो कुरा होस् अथवा नराम्रो नै किन नहोस्। सामान्यदेखि उच्च तहका मानिसहरूको सवारी हुने काठमाडौँका सडकहरू त्यसै त असुरक्षित र अव्यवस्थित छ। त्यहीमाथि सडकमा छोडिएका छाडा चौपायाहरूका कारण थप असुरक्षित बन्दै गइरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाका सडकहरूको अवस्था निकै नाजुक छ। त्यहीमाथि मापदण्ड विपरीत राजधानीका सडकमा अनियन्त्रित पशु चौपाया छोड्दा सडक अव्यवस्थित मात्रै भएको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। काठमाडौँका व्यस्त सडकमा सवारी साधनको चाप पनि त्यतिकै छ। यस्तैमा बढाइदिन्छ सडकको बीच भागमा डेग नचल्ने गरी बसेका पशु चौपायाले। बीच सडकमा केही गाईबस्तुहरू निर्धक्क बसिरहेका हुन्छन् भने केही सडकमै डुलिराखेका हुन्छन्, जसका कारण ट्राफिक जाम मात्रै होइन, सडक दुर्घटना पनि त्यत्तिकै बढिरहेको छ। यस्ता दृश्यहरू काठमाडौँका बाहिरी तथा भित्री आसपासका सडकमा प्रशस्तै देख्न सकिन्छ। छाडा छोडिएका पशु चौपायाहरू बजार क्षेत्रको बीच सडकमा जुनसुकै बेला भेट्न सकिन्छ। महानगरभित्र पशु चौपायाको अवस्था नियन्त्रणभित्र रहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटाले भन्नुभयो, आफ्नो स्वार्थपूर्ति हुँदासम्म पाल्ने र दुध दिन अथवा बुढेसकाल लागेका चौपायालाई सडकमा ल्याएर छोडिदिनाले महानगरको सडकमा चौपायाको सङ्ख्या बढेको बताउनु भएको छ।
महानगरका आसपासका अरू नगरपालिका महानगरपालिकाहरूबाट पनि किसानलाई नचाहिने उनीहरूलाई धेर भएको पशुहरू चाहिँ छाडा छोडिन्छ। त्यो छाडा छोड्ने क्रममा पशुलाई कुनै बाउन्ड्री सिमाना, यो राजनीतिक सिमानासँग पशुलाई कुनै मतलब हुँदैन, उनीहरू यहाँ आउने गर्छन्। एक अर्को जबरजस्ती ल्याएर छोडिने पनि गर्छ। त्यो हिसाबले यो महानगरमा सहरी इलाकामा पशुहरूको सङ्ख्या चाहिँ हरेक साल 500-600 को सङ्ख्यामा लिलाम गरेर बाहिर पठाउँदाखेरि पनि सङ्ख्या घटेको नदेखिनुको पछाडि मेन रिजन भनेको त्यो हो।
महानगरपालिकाले स्रोतमा नियन्त्रण नगरेसम्म सडकका छाडा चौपायाको सङ्ख्या नघट्ने भएका कारणले यसको स्रोतमै नियन्त्रण गर्न महानगरभित्र कति चौपायाहरू पालन पोषण भइरहेका छन् भन्ने तथ्याङ्क लिइरहेको छ। हाल 800 को सङ्ख्यामा काठमाडौँ महानगरपालिकाभित्र घरपालुवा पशु चौपाया रहेको तथ्याङ्क नगर प्रहरीको कार्यालयमा रहेको छ। काठमाडौँ महानगरपालिकाको सडकलाई सुरक्षित र ट्राफिक जाम रहित बनाउन पशु चौपायालाई नियन्त्रण गर्नुपर्ने सर्वसाधारणको भनाइरहेको छ।
धेरै दुर्घटना निम्त्याउँछ। त्यो छाडापन, त्यो गाईबस्तुले गर्दा दुर्घटना भइरहेको पनि छ। त्यसलाई कुनै सम्बन्धित निकायले चाहिँ वास्तै गरेन।
प्रमुख समस्या चाहिँ कहाँ देखिन्छ भने गाई पालन गर्ने मान्छेमा देखिन्छ। बाछी पायो भने चाहिँ घरमा राख्ने र त्यो बर पायो भने चाहिँ बाटोमा छोड्ने यो योजना बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ त्यो सानो भइन्जेल त ठिकै छ, ठुलो भइसकेपछि चाहिँ साँडे भएर हुन्छ नि गाडीले हान्दै हिँड्ने अनि बाटोमा छोडिसकेपछि अब त्यसले त दुर्घटना त अभियसली निम्त्याउँछ नै।
बिच बाटोमा आएर बसिरहेको हुन्छ, न हानेर लग्नु न चढाउनु। अब त्यसले गर्दाखेरि इमर्जेन्सी ब्रेक हान्नुपर्ने हुन्छ, पछाडिबाट आएर ठोकिन्छ अनि हामीलाई दुर्घटना हुन्छ।
भइहाल्छ नि, अब मान्दैन भनेको मान्दैन, गाईले घरमा त मान्दैन।
काठमाडौँ महानगरपालिका हामी सबैको महानगरपालिका हो। यसको सौन्दर्यतामा हाम्रो व्यक्तित्व झल्किने गर्दछ। यसको सुन्दरता कायम राख्नु हामी सबैको दायित्व हो। पशु भनेका अविवेकी र अज्ञानी हुन्छन्। हामीले आफ्नो स्वार्थका लागि मात्र नभई आफूले पाल्दै आएका पशु चौपायाको अन्तिम समयसम्म हेरचाह गरी महानगरको सौन्दर्यतालाई कायम राख्नु हामी सबैको कर्तव्य हो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।